आमालाई सोद्धा पनि त्यसको खासै यथार्थ कुरा
बाहिर आएन,
बाहिर नआएको हुँदा त्यसले हामीलाई त्यो पत्ता लगाउनु गाह्रो भयो, अप्ठ्यारो भयो, त्यसैले त्यो हुन सकेन।
अलिकति अप्ठ्यारो भयो। हजुर।
अब पछि त्यो हुर्किँदै गयो। अब 4-5 वर्ष 6 वर्षसम्म यो राम्रो थियो, स्कुल जान थियो, राम्रो पढाइ यसको दिमाग राम्रै थियो। पछि अचानक एकैचोटि यो फ्याट्टै बिराम लागेपछि उपचार गर्न उता भद्रपुरतिर लानुभयो।
हजुर।
अब खर्च पनि आयो त्यति बेला लगभग लगभग 80-90 हजार समथिङ आयो होला होइन, तर ठिक भएन।
ए हजुर।
यसको मानसिक बिग्रिँदै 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 गयो, अहिले त पुरै बिग्रिसक्यो। खासै क्या लाँदा के हुन्छ भन्ने त्यसको हाम्रो अतोपत्तै छैन, अनभिज्ञ नै छ।
अत्तो पत्तो केही छैन, अनभिज्ञ हुनुहुन्छ तपाईँ।
कुन कहाँ कुन हस्पिटल लाँदाखेरि सुधार आउँथ्यो होइन, अनि त्यसको उपचार के हुन्थ्यो, सरकारको मार्फतबाट के सुविधा प्राप्त हुन्थ्यो होइन।
हजुर।
अब विशेष गरेर त अब परिवारले मुख्य सोच्नुपर्ने हुन्छ, परिवारमा पनि त्यस्तो अब खासै अब हुन सानो छन् नभएर पनि त्यस्तो हो,
चासो दिने मान्छेहरू भएन। काठमाडौँसम्म पुर्याउँदा त केही हुन्थ्यो कि तपाईँले योजना केही बनाउनु भएको थियो, त्यस्तो अहिले सोच्नु भएको थियो?
त्यो पनि बनाइएको थिएन, छैन।
छैन। हजुर। आर्थिक अभाव पनि छ।
आर्थिक अभाव पनि छ। अब लाँदाखेरि एकजना जानुपर्ने हुन्छ, अनि बस्नुपर्छ।
हो।
अब काठमाडौँको ठाउँ हुन्छ होइन, ठुलो ठाउँमा लाँदाखेरि खर्च ठुलै हुन्छ, नभए अरू खर्च अन्य नहोला र पनि बस्न ओर्न खान त पऱ्यो नै। अनि घरको मान्छे जाने मान्छे पनि खास त्यहाँसम्म लगेर जाने मान्छे पनि खास छैन, त्यसले गर्दा पनि समस्या आएको। अब छाड्यो भने हिँडिहाल्छ,
कता जान्छ, फर्केर आउँदैन।
तर अलिक पछि पछि त्यो बिराम लागेपछि अलिक ठिक भएको थियो, तर कुदिहाल्ने, कहाँ छोडिसकेपछि कुदिहाल्ने त्यस्तो थियो।
हजुर।
अनि पछि पछि त अब यो दिनै एकजना कि पुरै गोठा लाग्नु पऱ्यो कि नभए यसो व्यवस्था गरेर एक ठाउँको राख्नै पऱ्यो।
दर्शकवृन्द, तपाईँहरूमा आज हामीले यो पाँचथरको हिलियाङ गाउँपालिकाबाट एउटा अत्यन्तै मार्मिक भिडियो लिएर चाहिँ प्रस्तुत गरेका छौँ। र यो 11 वर्षीय सुसान लिम्बू जो चाहिँ नि करिब 5 वर्षदेखि खोरमा थुनिएका थिए र अहिले पनि थुनिरहेका छन्। यिनको चाहिँ नि मानसिक समस्या जस्तो देखिएछ। करिब 4 वर्षदेखि यिनमा यो समस्या देखिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र एउटा चाहिँ साँच्चीकै एउटा संसारमै विरलै देखिने घटनामध्ये एउटा सुन्दै अचम्म लाग्ने घटना जुन तपाईँहरूमा हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। र यी बाबु पहिला चाहिँ स्कुल जाने, खेल्ने, सबै कुरा गर्ने बाबु एक्कासी यिनलाई छोपुवा लागिसकेपछि यिनमा चाहिँ यो खालको समस्याहरू देखा परेको थियो। र यी नानीलाई खोरबाट निकालेर हेरेका छौँ हामीले के समस्या छ भनेर। र चाहिँ यहाँ आज हामी बाबुको बारेमा विशेष कुराकानी गर्दैछौँ। यहाँका छिमेकी हुनुहुन्छ, स्थानीय बुद्धिजीवी हुनुहुन्छ, उहाँसँग यी नानीको समस्या के भएको हो र हामीले चाहिँ नि नानीलाई सक्दो अब उपचार गर्नुपर्छ भनेर चाहिँ नि लागि परेका छौँ र कसरी यो नानीको चाहिँ नि यो समस्या ठिक गर्न सकिन्छ भन्नेमा हामी लागि परेका छौँ। यिनका हजुरआमा, साँच्चीको हजुरआमाको बिचल्ली भएको छ। आज नाति हेर्दा खुवाउँदा निकै गाह्रो भएको छ। यिनको आमा चाहिँ नि यति बेला मधेसतिर छन् भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने बाउ चाहिँ नि सम्पर्कविहीन भन्ने खालको जानकारी प्राप्त भएको छ। एक प्रकारले चाहिँ अवैध सम्बन्धको कारण जन्मिएको बच्चा र बच्चालाई चाहिँ नि रातिको 12 बजीतिर छोपुवा लागिसकेपछि यो समस्या देखा परेको र निम्नवर्गीय किसान परिवारमा जन्मेका यी नानी जसलाई चाहिँ नि उपचार गर्नका लागि धेरै सङ्घर्ष गरेका छन् यी परिवारले। यिनको आमा बाहिर गएर विदेश गएर चाहिँ मुट्ठी काटेर घाँस कटाएर चाहिँ पैसा पनि पठाएका छन् र उपचार गर्न लागि पर्दा पनि सम्भव नभएपछि उहाँहरूको बिचल्ली भएको खबर सुनेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। र स्थानीयवासी हुनुहुन्छ, बुद्धिजीवी आज व्यक्तित्व हुनुहुन्छ, उहाँसँग म विशेष कुराकानी गर्नेछु यी बाबुको बारेमा। हजुरको शुभ नाम बताइदिनुहोस्। नमस्ते।
मेरो नमस्कार, मेरो चाहिँ होम यावा, मेरो छिमेकी, म चाहिँ माउली हजुरबा पनि पर्छु।
हजुर। ए माउली हजुर, तपाईँको छिमेकी।
हजुर हजुर।
जस्तो यो बाबुको बारेमा अलिकति बताइदिनुहोस् न, के सम्म जानकारी?
यो बाबुको बारेमा खासै यसको केही पुष्टि हुनै सकेन। यो यसलाई अब व्यवहारिक भन्न पनि एक प्रकार भन्दा पनि मिल्छ या मिल्दैन।
हजुर।
अब यो सुरुमा त्यस्तै के अब बाबुको पत्तै लागेन,
ए हजुर।
यसको पत्ता लाउन सकिएन,
एक प्रकारले अब अवैध जस्तै भयो।
अब जस्तै भयो।
हजुर।
यसको खासै त्यसको बाबुको अहिलेसम्म किटान गर्न सकिएन।
किटान गर्न सक्नु भएको छैन तपाईँहरूले।
हजुर
आमालाई सोध्नु भएन?
होइन, आमालाई सोधी खोजी गर्दा पनि हो भन्नेसम्म हुँदा पनि त्यो अहिलेसम्म बेपत्ता भएको र त्यसलाई खास पुष्टि गरेर उसलाई
तपाईँले चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनु भएन, उजुरी दिनु भएन?
होइन उजुरी पनि भएन, यसको बारेमा केही पनि भएन।
हजुर।
अब हो भने हुँदा
के केही अप्ठ्यारो थियो, दबाब थियो तपाईँहरूलाई त्यस्तो?
त्यस्तो खास दबाब केही थिएन।
दबाब केही थिएन, तर त्यो हुनै सकेन।
हजुर, जस्तो अब आमालाई त यकिन थाहा होला नि त यो फल्नाको छोरा भन्ने त होइन? आमालाई सोधेर तपाईँले केही चाहिँ यसो प्रक्रियाहरू अगाडि बढाउन सक्नुहुन्थ्यो, कानुनी उपचार खोज्न सक्नुहुन्थ्यो, नानीलाई चाहिँ नि उसको बाउको जिम्मा लगाइसकेपछि केही उपचार हुन्थ्यो, या आमाको चाहिँ अझ अलिकति भए पनि होइन उहाँलाई चाहिँ सान्त्वना हुन्थ्यो,
अनि त्यो हुन्थ्यो, तर यो त्यसको यो जो आमालाई सोद्धा पनि त्यसको खासै यथार्थ कुरा
बाहिर आएन,
बाहिर नआएको हुँदा त्यसले हामीलाई त्यो पत्ता लगाउनु गाह्रो भयो, अप्ठ्यारो भयो, त्यसैले त्यो हुन सकेन।
अलिकति अप्ठ्यारो पर्यो। हजुर
अब पछि त्यो हुर्किँदै गयो। अब 4-5 वर्ष 6 वर्षसम्म यो राम्रो थियो, स्कुल जान थियो, राम्रो पढाइ यसको दिमागमा राम्रै थियो। पछि अचानक एकैचोटि यो फ्याट्टै बिरामी लागेपछि उपचार गर्न उता भद्रपुरतिर लानुभयो।
हजुर,
अब खर्च पनि आयो त्यति बेला लगभग लगभग 80-90 हजार समथिङ आयो होला होइन, तर ठिक भएन।
ए हजुर,
यसको मानसिक बिग्रिँदै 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 गयो, अहिले त पुरै बिग्रिसक्यो।
ए भनेपछि पहिला एकैचोटि बिग्रियो होइन, अलि बिग्रिँदै बिग्रिँदै आयो।
बिग्रिँदै गयो अनि पुरै बिग्रिसक्यो। अनि
के समस्या जस्तो लाग्छ तपाईँहरूलाई? यहाँ त तपाईँहरू नजिकको छिमेकी होइन, आउजाउ हुन्छ।
अनि यो समस्या हामीहरूले सरसर्ती हेर्दाखेरि यसको मानसिक यो ब्रेन सम्बन्धी हो कि भन्ने हो खास चाहिँ।
हजुर, केही लडेको वरेको त्यतिकै झ्याप्पै चाहिँ जाने त हुँदैन नि त होइन, केही
त्यस्तो छैन। यो एकैचोटि तपाईँको छोप्रा जस्तो भयो र बिरामी भइसकेपछि यसलाई क्रमश गरेर पुरै तपाईँको अहिले चाहिँ केही थाहा नपाउने भयो।
थाहा नपाउने भयो।
पहिला ठिक थियो, यसरी चलिरहेको छ यो।
यसरी नै चलिरहेछ, यसरी खोरमा थुनेर चाहिँ नि 4-5 वर्षदेखि राखिरहेको, कता जान्छ फर्केर आउँदैन।
अब छाड्यो भने हिँडिहाल्छ, तर अलिक पछि पछि त्यो बिरामी लागेपछि अलिक ठिक भएको थियो, तर कुदिहाल्ने, कहाँ छोडिसकेपछि कुदिहाल्ने त्यस्तो थियो।
हजुर,
अनि पछि पछि त अब यो दिनै एकजना कि पुरै गोठा लाग्नु पऱ्यो कि नभए यसो व्यवस्था गरेर एक ठाउँ त राख्नै पऱ्यो,
यसो व्यवस्था गरेर यसो बुनी बुटु कुतो गरेर त गर्नु पऱ्यो हातमुख जोड्नलाई।
गर्नै पऱ्यो। हातमुख जोड्नको लागि नभए त हातमुख जोडिँदैन र उसलाई पनि खुवाउनै पऱ्यो। अब अन्य स्रोत छैन, त्यही कारणले गर्दा पनि त्यो समस्या आइरहेछ।
हजुर,
अब यसको समस्या समाधान कसरी हुन्छ भन्ने कुरा त हामीलाई त केही यो पत्तै छैन।
तपाईँले वडातिर यसो जाहेरी पहल कदमी गर्नु भएन, यस्तो यस्तो छ, यसो कसरी अगाडि बढ्नुपर्ने वडासँग समन्वय गर्नु भएन?
यो अहिले यो उसमा एउटा अपाङ्ग के भन्छ त्यस अहिलेलाई गरेको छ,
भत्ता पनि आउँछ, वडाले दिन्छ तपाईँलाई, स्थानीय सरकारले दिन्छ। अहिले प्रक्रिया अगाडि बढाएको छ,
अगाडि बढाएर एउटा के भन्छ त्यसलाई यो रेड लिस्टमा पुगेको छ, अब आउँछ, अब पछि आउँछ।
कार्यान्वयन भयो कि छैन? भत्ता आउँछ कि आउँदैन? अब मात्रै आउने। तर यत्रो वर्ष भयो, धेरै वर्ष भइसक्यो भत्ता बाँड्न थालेको।
होइन, पहिला पहिलादेखि प्रगत पहिला सम्भव धेरैले तपाईँको संस्थाले पनि हेरेको, यो एउटा यो पारी फिदिम के भन्ने एउटा संस्था रहेछ, यो सानो नानी यस्तो मानसिक बिग्रेको, त्यो ठाउँमा पनि एकचोटि पुर्याउने प्रयास गरेको, तर त्यसको मानसिकता अहिलेसम्म सुधार आएन।
हजुर हजुर, नानीको सक्दो चाहिँ तपाईँहरूको बलबुद्धेले भ्याएसम्म सबै गर्नुभयो।
हजुर, भ्याएसम्म यो परिवारले पनि गर्न खोजेकै हो होइन, तर त्यो अहिलेसम्म भएन।
हजुर
अनि त्यसको सुधार नआउने फेरि उहाँ चाहिँ के यस्तो ठुलोहरूलाई हामीले सम्भव छैन, अलिक सानोहरूलाई गर्ने, यस्तो ठुलोहरूलाई सम्भव छैन भन्ने कुरा पनि गर्नुभयो। अनि फेरि तपाईँको दिसा पिसाब पनि अब आफूले सरसफाइ गर्नु दिने भने यस्तो खालको चाहिँ हामी सहयोग गर्दैनौँ, सामान्य बोली नआउने यसो आफै केही मानसिक भएको तर पुरै नभएको मान्छेहरूलाई मात्रै गर्न सक्छौँ भन्ने सम्म भयो। अनि त्यति छ,
हजुर, जस्तै एकचोटि काठमाडौँसम्म पुर्याउँदा त केही हुन्थ्यो कि तपाईँले योजना केही बनाउनु भएको थियो, त्यस्तो अहिले सोच्नु भएको थियो?
त्यो पनि बनाइएको थिएन, छैन।
छैन अहिलेसम्म, आर्थिक अभाव पनि छ।
आर्थिक अभाव पनि छ। अब लाँदाखेरि एकजना जानुपर्ने हुन्छ अनि बस्नुपर्छ।
हो हो।
अब काठमाडौँको ठाउँ हुन्छ होइन, ठुलो ठाउँमा लाँदाखेरि खर्च ठुलै हुन्छ, नभए अरू खर्च अन्य नहोला र पनि बस्न ओर्न खान त पऱ्यो नै। अनि घरको मान्छे जाने मान्छे पनि खास त्यहाँसम्म लगेर जाने मान्छे पनि खास छैन, त्यसले गर्दा पनि समस्या आएको
जस्तै यी नानीहरूलाई त चाहिँ यसरी नसकेको खण्डमा कोही बाल आश्रमहरूले, वृद्धाश्रमहरूले पनि राम्रोसँग स्याहार सुसार गर्छ नि घरमा बिजोग हुन मिल्दा।
होइन। बाल आश्रममा त अब भन्दा त यहीँ बस्ने ठिक होला, बाल आश्रमको कुरा पनि अब हामीले केही त बुझेकै छौँ होइन, तर त्यहाँ पनि यथार्थ अब त्यस्तो ठुलै हेरचाह अब हुन पनि अब सम्भव पनि नहोला धेरैलाई होइन।
ए हो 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 हो।
अब एकजना दुईजना परिवारको नानीहरूलाई सकिँदैन भने अब तपाईँको सयौँ नानीहरू भएको ठाउँमा त उस्तै उस्तै नै होला जस्तो लाग्छ मलाई।
ए हजुर, जस्तो अब के गर्ला विकल्प होला, तपाईँहरूको सोचाइ के छ, विचार? अब नानी त बढ्दै शारीरिक रूपमा हुर्कँदैछ होइन, एकचोटि काठमाडौँतिर लगेर राम्रो अस्पतालमा चेक जाँच गराउने पो हो कि?
त्यो चेक जाँच गराउँदा सम्भव भयो भने त त्यो त प्रयास त गर्नै पऱ्यो, त्यो जारी राख्नु पऱ्यो प्रयास त होइन।
गर्नै पर्यो। हजुर,
तर अहिले अब खासै कहाँ लाँदा के हुन्छ भन्ने त्यसको हाम्रो अतोपत्तै छैन, अनभिज्ञ नै छ।
अतो पतो केही छैन, अनभिज्ञ हुनुहुन्छ तपाईँ।
कुन कहाँ कुन हस्पिटल लाँदाखेरि सुधार आउँथ्यो होइन, अनि त्यसको उपचार के हुन्थ्यो सरकारको मार्फतबाट के सुविधा प्राप्त हुन्थ्यो होइन।
हजुर,
अब विशेष गरेर त अब परिवारले मुख्य सोच्नुपर्ने हुन्छ, परिवारमा पनि त्यस्तो अब खासै अब हुन छैन नभएर पनि त्यस्तो हो।
चासो दिने मान्छेहरू भएन, बाबु पत्ता लागेन, आमा चाहिँ नि अर्कै बिहा गर्नुभयो,
आमा बिहा त गर्न बाध्य भइगयो नि त,
गाह्रो भयो भने चाहिँ समस्या होइन त।
त्यसले गर्दाखेरि समस्या छ।
तपाईँलाई के विश्वास छ नानीलाई राम्रो ठाउँमा लगेर उपचार गर्दा ठिक होला भनेर? जस्तो तपाईँको जन्मै बोली नआएको भए एउटा कुरा, तर चाहिँ नि 4-5 वर्षपछि चाहिँ नि बिस्तारै नानीमा यो मानसिक समस्या देखिन थाल्यो भनेपछि त ठिक होला कि भन्ने त हामीलाई पनि आशा छ।
होइन, त्यो केही गर्दा चाहिँ हुन्छ कि भन्ने चाहिँ हो, तर कहाँ लाँदा हुन्छ भन्ने अब कति फेरि अब त अलिक धेरै भइसक्यो, सुरुमै चाँडै गरेको भए हुन्थ्यो कि भन्ने हो।
5-6 वर्ष भइसक्यो लगभग।
5-6 वर्ष भइसक्यो, त्यसले गर्दा अलिक सम्भव छ या छैन।
हजुर, जस्तो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सम्बन्धित निकायसम्म पुर्याउन पनि हामी चाहिँ नि सक्षम बनाउँ र यो नानीको उपचारको लागि हामीले आर्थिक सङ्कलन पनि आजैको अभियान मितिबाट हामी सुरु गर्नेछौँ र चाहिँ यसको लागि पनि सारा नेपाली माझ पुर्याउनलाई भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि तपाईँ आफ्नै छोरालाई सम्झिनुहोस्, नानीको ठाउँमा राखिदिनुहोस्। अनि कति पीडा होला, कति दुःख होला यो आमा के अरे हजुरआमाको यो बिजल्ली भएको छ नानीको त कुरै नगरौँ। र उहाँहरूले एउटा चाहिँ एउटा बुद्धिजीवी भएको नाताले, समाजसेवी भएको नाताले अमूल्य चाहिँ हामीलाई सुझावहरू दिनुभएको छ। र सारा नेपालीहरू हुनुहुन्छ जो चाहिँ देशमा जति बेला भोक परेको हुन्छ, जति बेला देश शोकमा डुबेको बेला उहाँहरूले चाहिँ दिल खोलेर सहयोग गरिराख्नु भएको छ। यस्ता नानीहरू हजारौँको उपचार गर्नुभएको छ, ठिक गर्नुभएको छ। उहाँहरूले अवश्य पनि हामीलाई सहयोग गर्नुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई? हाम्रो भगवान् रूपी दर्शक श्रोता नेपाली जनताहरू जो चाहिँ देश विदेशमा मुठी काटेर 65 डिग्रीको घाममा चाहिँ रगत पसिना बेचेर भए पनि नेपालीहरूको खुसीको लागि उहाँहरू सदा लागि पर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, यो परिवारलाई भन्दा सबैलाई यो मिडिया मार्फत जुन एउटा यो बच्चाको बारेमा होइन प्रतिक्रिया अथवा जानकारी लिनुभयो, यो मिडियालाई मेरो धन्यवाद। र सबैले सक्दो सेयर गरेर यसको सहयोग कसरी गर्न सकिन्छ सबै लागौँ, जुटौँ। तपाईँहरूको संस्था पनि जुटोस्, हामी पनि जुट्छौँ, यसको उपचार गरौँ, के हुन्छ होला भन्ने आशा राख्दै म तपाईँलाई धन्यवाद।
हस्, thank you so much Nogen हजुर, धेरै धेरै।
धन्यवाद।